भनेको तेरो हजुर बाउले भनेको कि तेरो बाउले भनेको?
तर आमालाई घरदेखि ननिकाल्नुहोस् बुवा।
ननिकाल्नु बुवा पनि रोएर हेर न, यही सेम राख्नु, नपुछ नपुछ नपुछ।
यस्तो गाह्रो हुन्छ रुनलाई, एक्टिङ गर्नलाई।
पीडा बगेको
तँलाई पो एक्टिङ गर्न भन्छ के अरे यहाँ दिनभरि यो क्यामेरा समातेर यो 2 केजी
मजा आउँदो रहेछ लाइफमा आउँदो रहेछ हल्का त्यो यो आफै हाल्नु लाउनु डालेको छ है।
बसौँ कि बाउतिर बसौँ, आमाको नि माया लाग्छ, बाउको नि माया लाग्छ।
आमाको त माया लाग्दैन मलाई, आमाले कुटेको कुटेको गर्नुहुन्छ।
मात्र भन्नु नि दामी।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि welcome छ डल्ली भ्लग युट्युब च्यानलमा।
डल्ली पुजारीको नाति म दर्शकको माया।
हजुरहरूले हामीलाई यति धेरै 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 माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई पनि मेरो युट्युब च्यानलमा मैले हाल्ने भ्लगहरूमा पनि एकदम धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, साथ दिनु, सपोर्ट दिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी चाहिँ यहाँ सुटिङ स्पटमा छौँ, सुटिङ गर्दैछौँ। अनि म चाहिँ हजुरहरूलाई डेली, मतलब डेली भन्दा नि विकमा एकचोटि सुटिङ हुन्छ, अनि त्यसकै एउटा भिडियो आउँछ नि त, मतलब सुटिङ हुन्छ नि हो, त्यो सुटिङ रिपोर्ट सधैँ लिएर आएर डेली भ्लगमा हालिरहेको हुन्छु। त्यही भएर हजुरहरूले एकदम धेरै माया गरिदिनु भएको छ, अझै माया गर्नु होला। बाँकी भिडियोमा देखाउँछु।
डल्ली
सोचेँ थाहा नहोस्
सौतिनी आमा हो, सौतिनी आमा हो भनेर थाहा नहोस् भन्ठानेको थिएँ।
भन्ठानेको थिएँ र तँलाई पनि यो घटनाहरू किन भन्नु, बरु बिर्सेर नयाँ जिन्दगी सुरुवात भइसकेको छ भन्न सोचेको थिएँ, तर जिन्दगीमा सोचेको जस्तो कहिले हुँदैन रहेछ छोरी।
जाउँ है त रोल
एक्सन।
हुन त रुने नै भइस् नि, छोरालाई पनि सौतिनी आमा हो भनेर थाहा नहोस् अनि तँलाई पनि यो घटना थाहा नहोस् भनेर मैले केही भनिनँ। मैले पनि यी सबै घटनाहरू बिर्सेर नयाँ जिन्दगी सुरुवात होस् भनेर ठानेको थिएँ।
तर सोचेको जस्तो भएन छोरी, भएन।
तर सोचेको जस्तो भएन छोरी, भएन।
ठुलो के यसो कट। आँसु चाहिँ आएन अहिले है, ठिकै छ ठिकै छ ठिकै छ, भावुक छ
अलि आएन। अनि केटा मान्छेहरू त्यति रुने होइन नि फेरि अलि।
अलि बदलिन्छ कि अलि बदलिन्छ।
यतिको भावुक भएपछि पुग्छ। डल्ली सुन है बुबा, म हजुरको पीडा बुझ्छु, दुःखलाई बुझ्छु।
हजुर
जुन
होइन
अहिले हजुरको आँखा रसाइरहेको छ नि,
बुवा, म तपाईँले भनेको बुझ्छु। बुवा, मैले तपाईँले भनेको बुझ्छु। अनि
बुवा तपाईँले भनेको मैले बुझ्छु। ए
होइन आँसु हाल
कसले, मैले?
बुवाले, आँसु त हल्का चुहाउनै पर्ने रहेछ कि, डाइरेक्ट त्यो फुलोमा रहेछ, तर मजा हुन्छ किनकि घटनाहरू सबै भइसक्यो है।
ल ल ए ग्लिसिङ छ नि त।
त्यो दुःख बगेको पीडा बगेको
यस्तो गाह्रो हुन्छ रुनलाई, एक्टिङ गर्नलाई।
तँलाई पो एक्टिङ गर्न भन्छ के अरे यहाँ दिनभरि यो क्यामेरा समातेर यो 2 केजीको क्यामेरा उचाल्न कति खतरा
मजा आउँदो रहेछ लाइफमा आउँदो रहेछ हल्का त्यो यो आफै हाल्नु लाउनु डालेको छ है, बिग्रियो भने म यहाँबाट उठाइदिन्छु, तपाईँ उठाइदिनु है। अब चाहिँ हातमै चोप्नु, यहाँनिर छेउमा ल्याउनु।
डाइरेक्ट भन्यो नि न मलाई।
ल ल है। हुन त रुने नै भइस् नि, हुन त रुने नै भइस् नि, छोरालाई पनि मेरो सौतेनी आमा सौतेनी आमा हो भनेर थाहा नहोस् भन्न ठानेको थिएँ, र तँलाई यो घटनाहरू किन भन्ने, बरु बिर्सेर नयाँ जिन्दगीको सुरुवात भइसकेको छ भनेर सोचेको थिएँ, तर सोचेको जस्तो हुँदो रहेनछ छोरी, हुँदो रहेनछ।
हुन त
बुवा पुगो पुगो,
बाबा धेरै अहिले एकैछिन हालेर
अहिले आँखा पोल्छ, हेर्न नि सक्दैन।
ल
अनि
बाले बाले भित्रै हालेको छ आँखामा,
हालेर बाहिर बाहिर हालेर ल ल
बाले भित्रै हालेको मैले थाहा पाइसकेँ।
ल भित्र पसेन क्या हो?
छुँदै छैन होइन। खै पिरै भएन, पिरै भएन फेरि मलाई पिरै हुन्न,
ऊ पसिसक्यो भयो, अब पुग्यो। ल भयो त अनि, ल जाउँ ल जाउँ।
ल ल
पैसा मेरो पिरो
पिरो भएन कि फेरि आँसु आएन।
हो र, तपाईँले भित्र हाल्नु भएन त,
बाहिर हाल
तपाईँ त नहालिदिनु है, तपाईँले तर अति हालिदिन्छ। तपाईँ मान्छे खत्तम छ भने।
यो बाक्लो रहेछ कि।
बाक्लै हो नि, बाक्लो रहेछ।
अलि त्यो त चुच्चा चुच्चा छौ न भित्र आँखाको त्यो नानु बुवाको।
यतापट्टिको यता यसो पच्याक्क पारिदिनु त हो त्यहाँ। अँ भयो।
पिरै हुन्छ।
पिरो भएन,
ल ल, ठिक छ, ठिक छ, यति भए पनि हुन्छ। ल भयो भयो, यति भए पनि पुग्छ।
भएन, भयो भयो।
अब त देखियो नि त अलिअलि।
अनि अलिकति त्यस्तो पिरो भएन।
त्यति ल ल ल
जसै के भयो
पिरो गर्नु खोजेँ मैले, पिरो भएन भने
ल बुवा, एकताल भन्ने भन्नुपर्छ बुवा है।
मोबाइलको छाया बस्छ है, मोबाइलको छाया बस्छ।
हुन त छोरी त रुने नै भएस् नि है, रुने नै भएस् नि।
अहिले त बल्ल म अहिले गर्छु, यसो गर्छु,
छोरालाई पनि मेरो सौतिनी आमा थाहा नहोस् भन्न ठानेको
यहाँबाट सर्ट हान्छु नि म।
होइन, हुँदैन, यसरी नै हुन्छ।
थिएँ र तँलाई पनि यो घटनाहरू किन भन्नु, बरु बिर्सेर नयाँ जिन्दगी सुरुवात भइसकेको छ भनेर सोचेको थिएँ, तर सोचे जस्तो हुँदो रहेनछ छोरी, हुँदो रहेछ। ल ल भावुकमा है, एक्सन।
जाउँ जाउँ है। रोल।
हुन त छोरी तँ त रुने नै भइस् नि, छोरालाई पनि सौतिनी आमा हो भनेर थाहा नहोस् भन्ठानेको थिएँ। अनि तँलाई पनि यी घटनाहरू किन भन्नु, यी सबै बिर्सेर नयाँ जिन्दगीको सुरुवात भयो भन्ने सम्झेको थिएँ। तर छोरी सोचेको जस्तो हुँदैन रहेछ।
कट। ल जाउँ डल्लीको है। बुबा हजुरको पीडा म बुझ्छु
साँच्चै मैले पोल्दै पोल्नु भने पोलेकै छैन, त्यसरी आँसु नआयो क्या,
डल्लीसँग है। बुवा त्यो नपुस्नु होला केही पनि है, त्यही त्यसमा बस्नु है।
ल नि पक्रिनु।
बुवा म हजुरको पीडा बुझ्छु, दुःखलाई त्यही भनेर है उठाऊ है, एक्सन।
अलिक पोल्यो भने हुन्छ नि होइन।
बुवा, म तपाईँको कुरा बुझ्छु, तपाईँको पीडा दुःख सबै बुझ्छु। अहिले तपाईँले जुन आफ्नो आँखाबाट आँसु खसाइरहनु भएको छ नि, त्यो आँसु होइन, पीडा बगेको छ, दुःख बगेको हो।
है। अब सेम है यो सर्ट है, सम्हाल्नुहोस् आफूलाई। त्यो दिन आउँछ जुन दिन आमा निकै पछुताएर तपाईँसँग घुँडा टेकेर माफी माग्नेछन्।
के अरे, पर्खनुहोस्, त्यो दिन आउँछ।
सम्हालिनुहोस् आफू, तर त्यो दिन आउँछ, तर त्यो दिन आउँछ, एक दिन त्यो दिन आउँछ जुन दिन आमा पछुताएर तपाईँको घुँडा टेकेर तपाईँको घुँडा समातेर माफी माग्नेछ,
सम्हालिनुहोस् आफूलाई, तर त्यो दिन पक्कै आउँछ जुन दिन आमाले आफ्नोमा गल्ती मानेर घुँडा टेकेर तपाईँको पाउ समातेर माफी माग्नुहुन्छ।
पाउ समातेर माग्ने माग्छ। तर आमालाई घरबाट निकाल्ने काम नगर्नुहोस्।
ल ल ल ल
यति। एक्सन। रो है यहाँ, एक्सन।
ल, सम्हालिनुहोस् आफू, त्यो दिन पक्कै आउँछ जुन दिन आमाले आफ्नो गल्ती मानेर घुँडा टेकेर तपाईँको पाउ समातेर माफी माग्नुहुन्छ। तर आमालाई घरदेखि ननिकाल्नुहोस् बुवा।
ननिकाल्नु ल, बुवा पनि रोएर हेर न, यही सेम राख्नु, नपुछ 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 न। गाउँले बुहारीको कलाकार सब रुन थाल्यो कि यस्तो बा कम प्रोफेसनल भएछ भाइ यार, डल्लीले धरी आँसु खसाल्यो के।
म
ल माटो यार,
हो के अरे, मैले मात्र खसाल्न सकेको छुइनँ यार, मलाई
बुवा म पनि रुन्छु म यसरी, म पनि रुन्छु अब।
मै मात्र हो कि अट्याउने
गाउँले बुहारी कलाकार यस्तो यो भाइ चाहिँ रुन्न।
मैले बिर्सेर हालेको बिर्सेको मात्रै होइन,
क्यामेरा म्यान कहाँ हुन्छ त नि।
ल ल ल ल टेक रोल, ल
मैले चाहिँ हालेको छैन है ल।
ल जाउँ है,
रोल है।
रोल
कहाँ रोल गरेर बुढाले थियो होइन, निकै भागमा है। के गरौँ छोरी, के गरौँ छोरी, वर्षौँसम्म लुकिरहेको कुरा आज सबै बाहिर आएको छ। जुन कुराले आज म मात्र होइन, तिमीहरू छोरा बुहारीलाई पनि दुखी बनाएको छ। ल
जाऊ, उठान नि बत्ती। रोल
एक्सन।
डायलग अगाडि बिर्सेर।
अगाडिको के गरौँ छोरी, म के गरौँ छोरी, वर्षौँसम्म लुकिरहेको कुरा आज बाहिर आएको छ।
के गरौँ छोरी,
जुन कुराले आज म मात्रै होइन, तँलाई छोरा बुहारीलाई मैले दुखी बनाएको छु।
रोल
एक्सन।
के गरौँ छोरी, म के गरौँ, वर्षौँदेखि लुकिरहेको कुरा आज के भएछ मेरो
आज बाहिर आएको छ, वर्षौँ लुकेर आज बाहिर, आज थाहा भएको छ,
आज सबैले थाहा पाएको।
बाहिर आएको छ, सबैलाई थाहा भयो।
सुरुदेखि जाउँ है।
ल रोल
के गरौँ छोरी,
रोल
पन्ध्र एक्सन।
के गरौँ छोरी, म के गरौँ, वर्षौँदेखि लुकिरहेको कुरा आज बाहिर आएको छ। जुन कुराले तँलाई अनि छोरा बुहारीलाई पीडा दिएको छ।
दुखी बनाएको छ,
दुखी बनाएको छ।
कट सेम है, दुखी बनाएको छ।
बाउले माया गर्छन्, आमातिर बसौँ भने आमाले कुट्छिन्, कुट्यो कुटे गर्छिन्, म कहाँ कता बस्नु
आमाले कुटेको कुटे गर्छु, म कहाँ बस्नु यसरी भाग बन्डला
लाइट चाहिँ किन बालेको त नि?
होला भन्नु, त्यहाँ बलब बनाउँदा क्या।
बलेछ क्या।
आमातिर बसौँ भने आमाले कुट्या कुटे गर्छिन्, बाउतिर
आमा कहाँ बस्नु?
जान पहिला।
ए आमातिर बसौँ भने बाउले माया गर्छन्, बाउतिर के आमा के भन्छ, बाउतिर बसौँ भने आमा एक्लै हुन्छन्, आमातिर बस्दा बाउले आमाले कुट्या कुटे गर्छन् भन न।
अँ के आमाले कुटे कुटे गर्छन्। आमा कहाँ जानु, म कहाँ गएर बस्नु?
कतातिर बस्नु होला भन न, म आमातिर बसौँ कि बाउतिर बसौँ? आमाको नि माया लाग्छ, बाउको नि माया लाग्छ।
आमाको त माया लाग्दैन मलाई, आमाले कुटेको कुटे गर्नुहुन्छ।
मामालाई मैले टिप्ने अरे, मामालाई नै लडाएर दिने हो नि त, त्यो नेताको कम पठाएको पनि त।
उहाँ आमा र बाउको वंशमण्डल लगाइदिनु लागेको, त्यहाँ देखाइ त
तपाईँको आँखा अन्ध भए?
भाग लगाइदिनु लागेको आमा र
यो आमालाई, ऊ त बाबा।
राम्रो राम्रो मै राख्छु नि, उता टुप्पो भाँचिएको हँसिया दिन्छु, यो कुच्चेको भाँडो दिन्छु, ठुलो ठेकी म राख्छु, सानो दिन्छु।
अँ
ला गोविन्द तपाईँ लड्ने
बिचरा मेरो मामा लड्छ भनेर यस्तो चुरा फाल्नु पऱ्यो।
होइन, लड्नु पर्दैन।
मामा तपाईँ
रोल रोल एक्सन।
यसो हेर न दिदीलाई के गरिहाल्यो भन्ने टाइपको कि।
हजुर
भाइ धेरै टाइट नजाऊ न
ठुलो कुटुरै भएन यहाँ,
गोविन्द, धेरै टाइट नबस क्या, त्यो दुइटा फ्रेमको ठ्याक्क अँगालोमा बस।
कहाँ राखौँ यो?
यहीँ राख्नु, यहीँ छेउमा राख्नु।
यहाँ राखौँ।
अँ हुन्छ हुन्छ,
खुकुरी पनि छ
अँ खुट चाहिन्न अहिले।
त्यो त आर्मीको
तल तल धर, एउटा खुट्टा तल धार, अर्को खुट्टा पनि तल धार। हो
यसरी यहाँ बसी बसी सिकाउँछ हो, त्यहाँ गएर सिकाइ भयो।
ल ल्याऊ
मेरो मामाको हालत।
रोल।
एक्सन। मामाले दिदी भेना खै भन्नु,
दिदी भेना खोइ त?
कट। ठिक छ, देखाउ त।
यो त हेर्नै परेन सर, मैले हेर्नु परेन।
सकि नसकी बोकेर आउनु भयो आमाले
जम्मै देखिए।
कता
ल
घैँटो।
एउटा पाला हटाएको त मैले।
मामाको जाऊ टाइट, मामाको टाइट। दिदी सामान त सबै निकाल्नुभयो, भेना चाहिँ है उसलाई त थाहा। अँ सबै निकाल्नुभयो, अब यसो नगरिहाले पनि भयो नि हुन्थ्यो, तर ठिकै छ।
यो
अनि भेना चाहिँ कहाँ जानुभयो त? आउनु न अहिलेसम्म घर। यो है
हाम्रो घर बिगार्ने त यही मामा हो के।
अब मामा हुन्छ कि मामा हुन्छ, छाता देखा मलाई यहाँ।
अनि यो बुम चाहिँ
बुम पनि दिनु पऱ्यो नि।
ल्याउ डल्ली छाता ओढाउ, तिम्रो काम त तिमी
छिटो है, एकैछिन भाइ, अब मैले खिच्नुपर्छ अरू भने यहाँ कसरी खिच्ने?
ल्याउ न। ल्याउ त एकछिनमा पनि छाता अहिले यो ताजिन्छ कि यार, सर पक्रिदिनु भन्नु कि यसलाई।
पक्रिन जानु, पक्रिनु तपाईँ।
हजुर तपाईँले बुम लिनुपर्छ भनेको कि त्यसले पक्री, ल पक्री, थर्काउँछु त, उगार अलि मजाले।
थर्काउँछ।
अनि यो
बुममा के भयो, कुन बत्ती बलेर
पक्रिदिनु एकचोटि,
तेल
काम छैन तपाईँको त, जानु त।
म यत्रो निस्किरहेको छु त यहाँ।
रिस उठ्ने। यो माथि पारिदिनु त, यो
ल
यस्तो ज्याउ हुन्छ
बुममा कुन बत्ती बलेर है?
खिच्न नपाउने
बुममा त मैले बालेको हो, त्यही बाले
बलेछ बलेछ नि।
यो माटो होइन हो नि।
मलाई होइन, तेरो अलि अगाडि आइज। हो यति गर्नु अलिकति उतापट्टिको भाइ त्यो अलिक ठाडो पार थर्काइ क्या होला, डल्लीले मार्छु भोलि अहिले त आउँदा।
यस्तो छ।
लाइट है ट्याक्क मिलाऊ है।
ए अलिकति मामा उँभो त हजुर,
क्यामेराम्यान यता आएर सर्नु र उता सर्नु भने ठिक्क हुन्छ।
होइन किनभने त्यो घर देखियो नि त, त्यो त माइतीपट्टिको घर हो। अझै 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 उचाल्नु त्यो उयो
ए मामा लाइट हान्नुपर्छ।
पर्दैन। रोल
ल एक्सन।
दिदी सामान त सबै निकाल्नुभयो, यतिसम्म त नगर्नु भए पनि हुन्थ्यो। अनि भेना चाहिँ कता जानुभयो?
होइन, तर ननिकाल्नु भयो भने त तर ठिकै छ दिदी भन्नुपर्छ है।
के अरे उयो हो कि मामालाई लाइट हान्नु पर्थ्यो, मलाई हो लाइट हान्ने त आलो नि त होइन।
तर ठिकै छ। अनि
ल लाइट काट त भाइ।
तर ठिकै छ दिदी।
काम छैन।
बरु भेना चाहिँ कहाँ जानुभयो कुनी?
फुतुन यस्तो गर्छ अरे म भन्दै रोल रोल
एक्सन।
दिदी सामान त सबै निकाल्नुभयो, यतिसम्म त नगर्नु भए पनि हुन्थ्यो। तर ठिकै छ दिदी, तर भेना चाहिँ कता जानुभयो कुनी?
भेना त गोठतिर जानुभएको छ।
यताबाट उता भन्यो दिदीले।
गएँ
कट आमाको जाऊ।
आमा डन।
कहाँ मरे मरे त्यो तोते बुढा है, रिसाइले है तपाईँलाई। कहाँ मरे मरे त्यो तोते बुढा घर आउने बित्तिकै यी सबै सरसामानहरूले
उतै
हेलो लाइटम्यान
सरसामानले ड्याम ड्याम मुखमा बजार दिएर तिमी अब यो घरबाट अलग्गै बस भन्छु भनेको आउँदैन त है।
यस्तो छ हालत मेरो। म छाता उडाउने मान्छे।
बुवा तपाईँ यो म्यानेज गर्ने है।
म चाहिँ ओके आएन।
यतै भाइलाई नै हेरिरहेको छु होइन।
अँ भाइलाई नै भन्ने, कहाँ मरे मरे त्यो तोते बुढा।
ल ल,
उता गइसकेपछि छाता छैन, उहाँ कलाकारलाई ओढाइन हो कि
रोल
एक्सन।
कहाँ मरे मरे ती तोते बुढा यहाँ घर आउलान् र यी सबै सामानले भक भक मुखमा हानुला, अनि त्यहाँदेखि लु जाऊ कहाँ गएर बस्छौ भनौँला भनेको घरमै मुन्टिन आँटेनन्।
के अरे कि
छ्या तिम्रो मुख।
ओए आऊ
सिँगान्छ धोइदियो नि त नाक।
छि फोरी।
गोविन्द, त्यो माथि जाऊ रुखमा।
आया मर्यो।
रुखमा
यस्तो लात्या हान्नु ठिक्क।
उता जाऊ, रुखमा जाऊ।
यो रुखमा
अँ ल तिलहरी आउनुपर्छ अब।
म
चाहिँ होइन के अरे ऊ डल्ली र ऊ आउनु पऱ्यो। यो यसमा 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 जान्छ कि त्यसमा जान्छ? कुन चाहिँ राम्रो हुन्छ?
लाउनु त
त्यसमा राम्रो हुन्छ होला सायद। हो त्यसमा राम्रो हुन्छ होला।
मेरो पाला।
माथि माथि हो कि लाइट दिनुपर्छ पर्दैन नि? यो सर अडियो कहाँ माथि?
अडियो उ त्यो घुसाइदिनु।
लाउनु अब पक्रिदिनु मेरो मलाई।
यो यता यता राख।
नरोक्नु है, त्यहाँ नरोक्नु नि फेरि।
म कहाँ सक्छु त।
तपाईँ त कस्तो बिच बिचमा कट कट काट्नु। काम छैन त्यहाँ।
ल भाइ रुखमा चढ, रुखमा चढ।
ल
ल रेडी है, जाऊ जाऊ रेडी। ल
लागि छुट्टाएको होइन, यो भाँडा कुँडा अन्न पानी यो सब तिम्रो लागि छुट्याइदिएको मैले, तिम्रो लागि। अब यो कोका कुन्तुरा सबै च्यापेर गढतिर लागे हुन्छ, उहीँ गएर बस्ने।
को कसले भनेको? त्यो त हजुर बाउले भनेको कि तेरो बाउले भनेको?
भेनाज्यू
ल
नदिनु भने नि त
होइन, उहाँले दिएछन् भन्नुभयो कि।
अलिक मिलेन होला त नि।
ठिक छ।
सुरुमा हजुरबा भन्नुभयो नि त।
अँ सुरुमा हजुर भन्नुभयो,
त्यो नि मिल्छ हजुर आएर
होइन भनेन तेरो बाउले भनेको।
सुरुमा
बाउले
सुरुमा हजुरबा तेरो हजुरबाले
हजुरबाले भन्यो कि तेरो बाउले भन्यो भन्नुभयो।
ठिक छ त नि, ठिकै छ।
ए हुन्छ,
ल ल जाऊ।
त्यो नि ठिक छ। भिडियो गरिरहेको छ।
आमा र उसको ए एउटा सिङ्गल सिङ्गल इन्सर्ट काट।
कसको
आमा र बन्ठेको सिङ्गल सिङ्गल तेरो बाउ भन्ने टाइपको।
ए उता रसी नाकको ट्याप पनि यसरी
टोके मरेर न लुगा पनि त्यस्तै झन् ट्वाक लाएर लड्दै र पढ्दै आए जस्तो, रातभरि रक्सी खाएर लड्दै पढ्दै अहिले आइपुगे जस्तो।
तपाईँले नै कुटेर यस्तो बनाएको, यसमा त म त मुद्दा हाल्नु पऱ्यो नि तपाईँलाई हँसियो आएर हाल्ने। किन थाहा,
अझै खुट्टा बाँकी नै छ पखामा।
उसै घरको खाना यसरी मुद्दा।
के ल्याउनु मलाई?
किन थाहा?
यसो गरी गरी यस्तो गरी गरी
मलाई त मार्छ बरु मारेर फाल्छ।
ल ल
कसको मलाई उडाउने कसको काट्नु? आमाको
आमाको र भाइको सिङ्गल सिङ्गल।
मेरो के हो?
अँ अलि भन्यो तेरो बाउ भन्दाखेरिमा
ल ल
म भनिदिउँ कि तेरो बाउ भनेर।
तेरो हजुरबाले भनेको कि तेरो बाउले भनेको?
लाइट मलाई पनि छोप्दैन उयोले क्या, अहिले तातियो भने आफूलाई ढिलो हुन्छ।
तेरो बाउले
तेरो बाउले भन्यो कि तेरो हजुर, तेरो बाउले भन्यो कि तेरो हजुरबाउले भन्यो?
मैले त्यो पहिला हजुरबाले भनेको छु।
रोल एक्सन।
अँ
एक्सन।
तेरो बाउले भनेको तेरी आमाले भने। भाइले हेरौँ भाइ रन्क्यौ गर्छ केटाले यता हेर्नु थर्काउँछ
भाइको भाइको
क्यामेरा हल्ला छैन।
छैन,
यो हल्लियो भने नि यसले ब्यालेन्स मिलाइन्छ फेरि नत्र
यसले ब्यालेन्स मिलाउँछ क्या।
गर भाइ।
अलि उठाउनु उठाउनु त यसलाई छोप्ने क्यामेरा।
क्यामेरा खिचेको।
Roll action. आमालाई तेरो बाउले भनेको तेरी आमाले। अहिले बोल्नु।
भेनाज्यू।
कट।
बुम चाहिँ आफूले समातेर के फेरि।
दुई साथी डाइलग ल।
बुम त उसैले बोकी बोकी बोलिरहेको।
होइन, डाइरेक्ट जान्छ त, जान्छ यो।
टाइट नहुने यो यो त जान्छ डाइलग।
ल फेरि उता फर्का।
होइन, टिपिरहेको क्या बुमले।
तल जानु। ल फेरि है भेनाजु।
बुमले त टिप्यो कि
बाउसम्म त ठिकै थियो।
अहिले भरे सकिन्छ, 5 बजीतिर आउँछु।
आफै समात्यो।
है, तर
देखिँदैन होला, यति हुन्छ क्या।
हजुरबाको पनि नाम लिनुभयो होइन?
यति हुन्छ।
सुन ए बन्डे।
बन्डे सुन्नु।